कमल खाने कि नखाने?
खाने हो नि, खाने पाएसम्म सबै खाने।
खाने हो नि होइन। ल हामी अब देश चाँडै बनोस्, हामी चाँडै फर्केर आउनेछौँ नेपाल।
जय घन्टी जय बालेन। ल
हेलो गाइज, it's me Sunil. आज चाहिँ हामी अब सेलरी हाल्नको लागि ओरोदिया जाँदैछौँ। अनि आज चाहिँ एकैचोटि 2 करोड जाँदैछ क्या नेपालमा।
Oh my God!
किनभने कसरी 2 करोड भने अब लगभग हाम्रो नेपालीहरू चाहिँ अब यो आज जान लागेको चाहिँ मैले हिसाब गरेर चाहिँ लगभग 150 भन्दा धेरै हुनुहुन्छ क्या। नर्मल्ली एकजनाले नि 1.5 लाख रुपियाँ हाल्यो भने 2.5 करोड 3 करोड जान्छ के। तर पनि अराउन्डमा मैले 2 करोड भनिदिएको। अब सबैजना जानुहुन्छ कि जानुहुन्न त्यो चाहिँ थाहा भएन। अब के हुन्छ कस्तो हुन्छ होइन, म देखाउँदै जान्छु है त। ल ल है गाइज, अब हामी चाहिँ यहाँबाट अब ओरिदियातिर लाग्यौँ। हामीले चाहिँ बस कुरेर अब बसमा जाने हो। यता अब सबैजना साथीहरू गइसक्नु भएछ। अनि के छ त रोम दाइ आजको हालखबर, अनि कस्तो लागिरहेको छ त ओरोदिया जाँदाखेरि?
अब निकै एक्साइटेड छु। अब पहिलोचोटि जाँदैछु ओरेदिया होइन।
हो सेलरी चित्त बुझ्दो आयो कि आएन?
अब कस्तो हुँदैछ अब सेलरी 21 दिनको आयो, 21 दिनको अब कम्पनीले दिएअनुसार चित्त बुझ्दै भन्नु पर्यो, बुझाउनु पऱ्यो नि होइन। जस्तो
बुझाउनु पऱ्यो होइन। अब हाम्रो चाहिँ अब एकदमै दुःख, धेरै दुःख मैले देखाएको पनि थिएँ होइन। दुःख त धेरै नै थियो, तर दुःख गरे अनुसार चाहिँ हामीलाई दुःख गरेको फल चाहिँ मिल्यो। त्यसमा हामी चाहिँ खुसी छौँ सबैजना। तपाईँ चाहिँ के छ?
म पनि खुसी छु। ल।
दाइ पनि अत्यन्तै खुसी हुनुहुन्छ। अनि हाम्रो कमल दाइ कति खुसी हुनुहुन्छ?
एकदम ठिक छ, एकदम खुसी छु।
हो।
पहिलो सेलरी हो, भोलिचोटि पैसा हाल्न जान लाग्छौँ घरतिर।
अनि आज लगभग अराउन्ड मैले भनेको 1 करोडदेखि हाराहारी 2 करोडमा जान्छ नेपाल। अब अल टोटल होइन सबैजनाले गर्दाखेरि।
जान्छ
यसमा चाहिँ अब रेमिटान्स, हामी त रेमिटान्स उ गर्ने हो नि त नेपाल सरकारलाई।
नेपाल सरकारलाई
अनि यो हाम्रो सहयोग ऊ होइन त,
सहयोग गर्ने। हामीले श्रमदान गरेर मेहनत गरेर यति दुःख गरेर विदेशमा आएर हामीले पैसा पठाउनुहोस् नेपाल सरकारलाई हो, ट्याक्स दिनु।
श्रमदान गरे होइन त।
हामी खुसी लाग्छ हाम्रो आफ्नो सरकारलाई पठाउनु पाइयोस्, विकास होस्।
अहिले हाम्रो नयाँ सरकार आएछ, अनि अब हाम्रो नयाँ सरकार विकास पनि होस्, अनि हामी अब देश चाँडै बनोस्, हामी चाँडै फर्केर आउनेछौँ नेपाल।
जय घन्टी जय बालेन। ल जय बालेन।
जय घन्टी जय बालेन। ल कस्तो हुन्छ के हुन्छ म देखाउँदै जान्छु है त गाइज। ल यस्तै छ है हाम्रो चाहिँ।
यता हाम्रो
अनि हाम्रो हनक दाई, यो चाहिँ मेरो सबै रुम पार्टनरहरू हो। मैले रुम पार्टनरहरूको मात्रै लिएको हो, अरू साथीहरू त अगाडि गइसक्नु भयो।
It's me Sunil होइन, हनोक तामाङ।
हनुक तामाङलाई कस्तो लागिरहेको छ त आज? अब
आजको फिलिङ्स भनेको एकदम खुसीको फिलिङ्स हो। किन भन्दाखेरि रोमानिया आएर चाहिँ ल्याइ समातेको दिन हिजो थियो, तर आज फेरि अब त्यो समातेर फेरि उठ्ने दिन हो।
रुपिसमा कन्भर्ट हुँदैछ।
तर पनि केही छैन, ठिकै छ, राम्रै छ, खुसी छ। सबैजना दाजुभाइ मिलेर सबै मिलेर बसिरहेछौँ, काम गरिरहेछौँ।
यति दुःख तपाईँले गर्नुभयो है, दुःख त धेरै नै छ नि त काममा। अब यो दुःख गरे अनुसारको फल तपाईँलाई मिल्यो कि मिलेन त?
एकदम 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 मलाई चाहिँ मैले दुःख गरेको अथवा हामीले दुःख गरेको अनि एक मिनटमा नि दायाँ बायाँ नगरिकन दिएको जस्तो मलाई एकदम फिलिङ्स आइरहेछ है। त्यस्तो
एक सेकेन्ड पनि बढी पनि लिएन, कम पनि दिएन है।
कम्पनी दिएन।
ल thank you.
यो कम्पनीमा चाहिँ अब पहिला चाहिँ काँक्रो टिप्दाखेरि चाहिँ यिनीहरू दुख्थ्यो होइन, हिजो त त्यो त कहाँ भाग्यो कहाँ भाग्यो, म चाहिँ अचम्म लागिरहेको छु है।
सेलरी आएपछि चाहिँ त्यस्तो हुँदो रहेछ है त। ल ल यस्तो छ हेर्नु, माफिया भन्दै हिँड्छ चुतिया।
स्यालेरी आएपछि त्यो कुरा कहाँ भाग्यो कहाँ भाग्यो। दाइले भन्थ्यो, दाइ कोरियामा जाँदाखेरि धेरै दुःख पाए भन्थ्यो, अनि स्यालेरी आएपछि त्यो दुःख हराउँछ भनेको। मेरो पनि त्यस्तै भयो। लास्टै यो पाताहरू दुखेर अनि त्यो के अरे नेपालमा भएको भए पिप भएको जस्तो क्या एकदम दुख्थ्यो। तर हिजो समात्न पाएपछि त त्यो त कहाँ भाग्यो कहाँ भाग्यो, त्यही हो मेरो
जानु भएपछि क्या।
ल है त, यस्तो छ दाइ हाम्रो हनक दाईको पनि। हनक दाईको दाजुले होइन हेरिदिनु भयो भने यो भिडियो होइन, भाइको प्रतिक्रिया यस्तो छ। अहिले चाहिँ सबै ह्याप्पी नै हुनुहुन्छ सेलरी आएपछि। काम गर्दाखेरि चाहिँ अलिक गाह्रो थियो।
फुल सपोर्टमा धेरै बिग बिग हाम्रो घरको ठुलो खम्बा भनेको दाइ हो। दाइले भनेको कुराहरू पनि मलाई एकदम ठिक लाग्यो।
त्यति हो।
एकदम ल है त। अब कस्तो हुन्छ के हुन्छ म त्यहाँबाट जान्छु। साथीहरू चाहिँ यति धेरै हुनुहुन्छ यता है। अब हामी जान्छौँ, म कस्तो हुन्छ के हुन्छ देखाउँदै जान्छु है त। आजको भिडियो चाहिँ अलि लङ होला जस्तो लागिरहेछ मलाई चाहिँ। केटाहरू चाहिँ यता छ है, हाम्रो पार्टनरहरू। के छ हो केटा हो,
ठिकै छ।
कस्तो भइरहेछ?
के भने गाडी छैन
गाडी छैन। लिम्बू भाइ के छ मेरो लिम्बू भाइको हाल खबर हो?
एकदम ठिकै छ।
अनि अरू सुनाउ के छ नयाँ ताजा खबर?
ए आज हिजो सेलरी आएछ, पैसा पठाउनलाई वरदा आज जाऊँ भनेको गाडी नै छुट्यो। अब गाडी कुरिरहेको हो अहिले।
गाडी आउँछ अर्को पनि।
अर्को फेरि आउँछ, कुरिरहेको हो त्यो अर्को गाडी।
खास मैले चाहिँ यो भिडियो बनाएको थिएँ आज होइन। अब हामी ओरेदी पनि जाँदैछौँ अनि सेलरी पठाउन, अब घुमेको पनि भिडियो बनाउने, प्लस अब यो यति दुःख गऱ्यो नि त एक महिनासम्म होइन। अब हामी त फर्स्ट टाइम आएको, अनि अब नेपालमा यस्तो हार्डवर्किङ नगरेको, अनि एकदमै गाह्रो भएको थियो सबैजनालाई। काम गरे अनुसार चाहिँ यसको प्रतिक्रिया चाहिँ कस्तो आयो त, प्रतिफल चाहिँ कस्तो आयो?
यो चाहिँ हामीले अब कहिले नगरेर होला, हामीलाई चाहिँ अब फर्स्ट टाइम गर्दाखेरि गाह्रै भयो। तर जे होस् काम गरेको अनुसार पैसा चाहिँ राम्रै छ। अब काम पनि ठिकठिकै छ, गाह्रै छ। अब बिस्तारै गर्दै गर्दा अब त्यही गाह्रै काम पनि सजिलो हुँदै जान्छ। अब काम गाह्रै भए पनि पैसा चाहिँ एकदम राम्रै, सेलरी चाहिँ एकदम राम्रै दिन्छ कम्पनीले भन्छु म चाहिँ।
अहिले आएको सेलरी जुन छ 20-21 दिनको सेलरी आयो या 17-18 दिनको आयो कसैको होइन, ह्याप्पी हो त यो सेलरीमा?
म चाहिँ यो महिनामा चाहिँ मेरो चाहिँ 20 दिन जति पुगेको थियो काम। एक महिनामा चाहिँ 20 दिन जति पुगेको थियो। मलाई चाहिँ त्यो 20 दिनको कामले चाहिँ एकदम ह्याप्पी नै भयो सेलरी आउँदा चाहिँ मलाई। अब यहाँको त्यस्तै 5100 5200 जति आएको थियो, यहाँको रोन 5100 5200 रोन आएको थियो। म चाहिँ त्यति पैसा सेलरीले चाहिँ एकदम ह्याप्पी छु।
ल ठिक छ। अनि अब आउने नयाँ युथलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब आउने युथहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने अब यसमा चाहिँ हामी चाहिँ खासमा सिजन भिसामा आएको। 4देखि 5 महिना चाहिँ राम्रै काम हुन्छ अरे। अब काम अनुसार यहाँ चाहिँ पैसा पनि हुन्छ। यहाँ आउँदा चाहिँ राम्रै हुन्छ भन्छु म चाहिँ। सेलरीको लागि चाहिँ राम्रै कमाइ हुन्छ। छोटो समयमा पनि राम्रै सेलरी चाहिँ कमाउन सकिन्छ यहाँबाट चाहिँ।
ल thank you है।
बजी थियो।
ए गाइस यस्तो दुःख पाएर हेर्नु त हामी त गाह्रो छ हो।
10 बजी गएको के घन्टा?
अब बस आएन, कारमा गएको, कारमा 5जना अगाडि बस्न दिने राडीले। यहाँ चाहिँ अर्की अब यी केटाहरूको हालत यस्तो छ। यो दुईवटा अगाडिको चाहिँ अब ओनर हुने हो कारको, बुढीलाई नछोड्ने रे, यस्तो छ है तालेर है। कस्तो भइरहेको छ त केटा हो?
एकदम बबाल।
मेरो सबै दाईहरू हो। अब म चाहिँ अब धेरै घुलमिल भएको भएर केटाहरू भन्छु, यो मात्रै भाइ हो, चौधरी भाइ। म चाहिँ यसरी केटाहरूसँग सुतेर हिँडिरहेको छु, अब के गर्नु गाह्रो छ है। ओ गाइस के हो, फाइनल्ली हामी चाहिँ ओरदिया आइपुग्यो होइन। कम दुःख पाएर आइयो ओरदिया। अब म त केटाहरू माथि सुतेर आएको मेस्तरी, के गर्नु गाह्रो छ यी केटाहरू।
ओरेदिएको यो प्लाजाको गाडी यस्तो छ क्या।
ल है रोमानियाको बिल्डिङ हेरौँ त, अपार्टमेन्टहरू होला है यो सबै। यो कार पार्किङ हो, हामीलाई चाहिँ कार पार्किङमा लिएर छोडिदियो त्यो कार ड्राइभरले। 150 ली तिरेर आइयो गाइज, के गर्नु गाह्रो छ। 5जनाको, त्यही पनि मलाई त सिटै थिएन, म त बिचमा सुतेर आएको केटाहरूको काखमा।
4 मिनट लाग्दो रहेछ ल
ल तर हामीलाई यो ब्याङ्कभन्दा टाढा ल्याइदियो क्या, हाम्रो खास चाहिँ ब्याङ्क हो। यता यी 3 लाख रुपियाँ, 1.5 लाख रुपियाँ, 1.5 लाख रुपियाँ, 1.5 लाख रुपियाँ, ओहो कति रहेछ यार, म त गन्नै सक्दिनँ है।
घर यो भन्ने भने घरै जान्छ नि यार लिन फेरि यार, त्यो भन्नु पैसा
3, 6 लाख, 7 लाख, 7.5 लाख रुपियाँ बोकेका छन् मेरो केटाहरूले। म चाहिँ जिरो जिरो।
छ यहाँ, यहाँ झोलाभित्र हेर, यहाँ झोलाभित्र छ पैसा,
ए यहाँ झोलाभित्र छ अरे यहाँ कमल दाइको त।
झोलाभित्र राखेको छ, लुकेर बसेको छ।
अनि कमल डार्लिङ आज के खुवाउने हो त मलाई? अनि रेड बुल, कमल दाइले रेड बुल।
मैले तिमीलाई रेड बुल खुवाउँछु, तिमीलाई चोइस जे खान मन लाग्यो त्यही खुवाइदिन्छु ल,
यस्तो यस्तो माउनु पर्छ क्या दाइ भने।
जे भन्छ त्यही खान पाइन्छ ल।
सबैभन्दा सानो कान्छो भइयो भने फाइदा यही हो क्या गाइज।
आज फेरि कि जेठो हो नि कि कान्छो नि हो अरे, माइला साइला ठाइलाको त कामै छैन।
अनि यहाँ हाम्रो रुमभरिमा सबैभन्दा सानो मै हो, त्यही भएर तिन तिनवटा दाइ छन्, आफूले त इन्जोय।
रुममा जति
ल है त गाइज यस्तो छ।
उल्टो कुरा नगर है फेरि।
यो चाहिँ ओरदियाको प्लाजा चाहिँ यही हो है। यहाँबाट चाहिँ केटाहरूले ब्याङ्कबाट पैसा सेन्ड गर्छन्। त्यही कार यस्तो सिस्टम छ क्या गाइज, यहाँ सबै कार मान्छे आउने बित्तिकै ट्याक्क कार रोकिदिन्छन्। सिस्टम भने सिस्टम हो नि।
ट्रेन पनि आउँदैछ त्यहाँ हेर,
यो ल है, यो ट्रेन हो यो।
सानो ट्रेन
यस्तो यस्तो छ माहौल, मान्छेहरू यस्तो यस्तो हुन्छन् यहाँको बाइक। बल्ल आज चाहिँ युरोप आए जस्तो भइरहेको क्या मलाई, आज यस्तो फिल भइरहेछ। ल के गर्नु, गाह्रो छ गाह्रो छ। बल्ल उहाँ यो के अरे जङ्गलबाट बल्ल बजारमा आइएछ, आफू त सहरमा आइएछ। यत्रो 2 महिना भएर पनि आएको जङ्गल कि जङ्गलमा थियो, त्यो बजारमा आइएछ। ल है त गाइज, यसरी गाडी पनि ट्याक ट्याक रोकिदिन्छ। बसको सिस्टम चाहिँ सही छ है यहाँ चाहिँ।
रोडैबाट हिँड्दैछ ट्रेनहरू त। ल्याएर नि
यो चाहिँ ट्रेनको पट्री हो है त। ऊ उताबाट आउँछ ट्रेन चाहिँ, गाडीले झुकाउँछ यार यहाँ। ए कता गयो केटाहरू? परेवा चाहिँ जहाँ पनि हुने रहेछ क्या, जे होस् होइन, परेवाले चाहिँ कहीँ साथ छोड्दैन केटा। पैसा कमाइयो कमाइयो हेर, पैसा घरमा पठाउने पनि लाइन छ भने जे गर्न पनि गाह्रो छ क्या, सजिलो भने केही पनि रहेनछ क्या यहाँ भित्र। कति चाहिँ केटाहरू अब यत्रो केटाहरूको लाइन बसिरहेको बिचरा, यो सबै अब यो कुरेर बसिरहेको यहाँ। कमाउन पनि गाह्रो, पठाउन पनि गाह्रो, सबै गर्न गाह्रो होइन दाइ?
हो या ब्रो, गुड, एकदम गाह्रो ब्रो यार।
ल हाम्रो ह्यान्डसम दाइ हो। भोक लागिसक्यो, अब के खाने भनेर सोच्दाखेरि चाहिँ अब मैले चाहिँ कोका कोला
मलाई त एलाउड गर्दैन है भाइ, अलाउड गर्दैन है पैसा दिएन।
गर्छ गर्छ। यहाँ दाईहरूले चाहिँ अब यी बर्गर सर्गर, सुक्खा बर्गर हो यो फेरि। अब के खाने भनेर हेर्दै हुनुहुन्छ। भिडियो अलाउड गर्दैन भन्छन् दाईहरूले, यहाँ भिडियो अलाउड त गर्नुपर्ने हो। यस्तो छ, यो चाहिँ यहाँ मार्केटभित्र हो होइन। अब के गर्नु गाइज होइन, मैले भिडियोको लागि अलि छुपाई छुपाई भयो नि, क्यामेरा छोपी छोपी भए पनि अब उ गरिरहेको छु, देखाइरहेको छु। सरी, कसैले केही भन्यो भने चाहिँ बन्द गरिदिनु पर्ला। ठिक छ। महिनाभरि काम गरेर थके मेट्नको लागि हामीले चाहिँ यो उठाएको छौँ। यो दाइले र मैले मात्रै हो है, फेरि रोम दाइले र मैले मात्रै हो। आज कमल दाइले पनि मिसाउने हो, कमल दाइ खाने कि नखाने?
खाने हो नि, खाने पाएसम्म सबै खाने, छोड्ने होइन नि।
खाने हो नि होइन। ल अब सिसाको गिलास पनि लिएर जाऊँ त।
गिलास उतादेखि।
सबैले सामान धेरै धेरै किन्नु भएको छ। ल है गाइज, हाम्रो त यस्तो छ है पारा, गाह्रो छ। अब के गर्नु, महिनाभरि दुःख गरेपछि अब यति त गर्नै पर्यो। अरू डिजर्भ नगरे नि सुनिलले यति चाहिँ डिजर्भ गर्छ भन्ने लाग्छ मलाई जहाँसम्म हो कि होइन, कमेन्ट गर्नु है त। यस्तो छ है। कहाँनिर हो? अहिले मैले कहाँ देखिरहेको थिएँ जस्तो लाग्थ्यो है गाइज। यस्तो छ है मार्केट चाहिँ, यस्तो यस्तो हुन्छ रोमानियामा। दाइ यहाँ रहेछ है। ल है त गाइज, आजको भ्लगिङ चाहिँ यति नै भयो। अनि अब यतिमै क्लोज गर्ने मैले सोचिसकेको छु, किनभने आज धेरै नै भिड रहेछ भित्र, पैसा हाल्ने ठाउँमा, अनि पालो पनि पाइरहेन। म एक्लै अब यताउता घुम्न जाने त्यस्तो पोसिबिलिटी पनि छैन। त्यही भएर आजलाई चाहिँ यति नै। लाइक सब्सक्राइब सेयर गर्नु चाहिँ नभुल्नु होला र मलाई मोटिभेट गर्नु होला। फेरि नयाँ नयाँ कुराहरू नेक्स्ट टाइम आउने बेला यहाँ ओरदियाको सबै कुराहरू देखाउने छु। र सेयर गर्न चाहिँ नभुल्नु होला, लाइक गर्न नभुल्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला। फेरि पनि हस् त, बाई।